हो, सुकुम्बासीलाई कसरी चाहिँ स्थापित गर्नु पर्थ्यो भने विस्थापित गर्ने होइन, स्थापित। जसरी
होइन पुण्य सर, बालेन सरकारले भनेको छ त होटलमा लजमा राख्छु, वास्तविक सुकुम्बासीको पहिचान गरेर लाल पूर्जा दिन्छु सम्म भनेको छ त।
ए बाबा, सुकुम्बासी समस्या आयोगले आफ्नो काम गरिरहेछ, उहाँले दिने नदिने कुरै भएन। यहाँ चाहिँ भेनेजुएलाको राष्ट्रपति ह्युगो चावेजले कराकसमा जुन नीति लागू गर्नुभयो, बितेर जानुभयो, हार्दिक श्रद्धाञ्जली छ। त्यसै गरी चिनिया महामहिम राष्ट्रपतिले जुन नीति अपनाउनु भयो त्यो मोडलमा जानु पर्थ्यो। त्यो मोडल भनेको के हो भने हतार किन गर्नुहुन्छ, भर्खर त सरकार बनाउनु भएको छ, पहिला टोटल लगत सङ्कलन गर्नुहोस्, नक्कली सुकुम्बासीको पहिचान गर्नुहोस्, जानुहोस् भन्नुहोस् तपाईँ हुकुमबासी हो, तपाईँ नक्कली सुकुम्बासी हो, तपाईँको नेपालमा कुनै पनि ठाउँमा जमिन भएको कुरा हामीलाई जानकारी भइसक्यो, तपाईँ जानुहुन्छ कि तपाईँलाई कानुन बमोजिम कारवाही गरौँ भनेर उहाँहरूलाई भनिसकेपछि उहाँहरू बाध्य भएर जानुहुन्थ्यो। नम्बर 1। नम्बर 2, अब वास्तविक सुकुम्बासीलाई गर्ने के हो भने ह्युगो चावेजले गरे जस्तो के चट्ट पहिला समय लिएर कति परिवार छन् प्रमाणीकरण गर्ने हो। उनीहरू कुनै शरणार्थी त होइन नि, यही देशको शरणार्थीलाई त मानवीय व्यवहार गर्नुपर्छ भने यही देशको अङ्गीकृत होइन वंशजको नागरिक सुकुम्बासीलाई प्रेमपूर्वक आदरपूर्वक उनीहरूका प्रतिनिधिसँग कुराकानी गरेर बातचित गरेर ल ठिक छ, कति हजार घर दूरी छ, त्यति हजारवटा घर बनाइदिने अथवा
होइन, हिजोको दिनमा बाबुराम भट्टराईले बनाइदिएको घरमा किन गएर बस्नु?
त्यो त अस्थायी हो क्या, अस्थायी हो, त्यहाँभित्र मुसा दौडिन्छ, बाहिरबाट हेर्दा बहुत राम्रो देखिन्छ।
एउटा खुल्ला आकाशमुनि त बस्न बाध्य अवस्था त थिएन नि।
एउटा कुरा के हो भने नि, अहिले राज्यको पैसा ढुकुटी स्वाहा गरेर त्यसरी गर्नुभन्दा उपाय के हुन्थ्यो भने ए बाबा, मैले तपाईँलाई भन्दैछु, राज्यको अहिले खुवाउनु पर्यो, पिलाउनु पर्यो, सारा अर्को लफडा आएन।
खुल्ला आकाशमै छन्। राज्यको ढुकुटी स्वाहा हुने?
हामीले तिरेको करबाट उनीहरूलाई खुवाइँदैछ पिलाइँदैछ, ठिक छ, हामी त्यो पनि मान्छौँ। तर गर्नुपर्ने के हो भने अहिले हतार किन गर्नु पर्यो? तपाईँले 6-8 महिना 1 वर्ष लगाएर लगत त एक हप्ताभित्र सङ्कलन भइहाल्छ। त्यसपछि तपाईँले एउटा जस्तो अपार्टमेन्ट बनाउने, अब तपाईँको सैकडौँ अपार्टमेन्टहरू सरकारी जमिनमा बनाउन सकिन्छ। कोहीलाई त्यहाँ सिफ्ट गर्ने, कोहीलाई तराई लाने, कोहीलाई पहाड लाने, भनाइको मतलब 11 लाख सुकुम्बासी देशभरि छन्। अब पहिचान गरेर यताउता 10 लाख जति के अरे 7-8 लाख होलान्, तिनीहरूलाई स्थान विशेष अनुसार सार्वजनिक जग्गामा चाहे त्यो 4 कोठे घर बनाएर होस् या तपाईँको अपार्टमेन्टमा राखेर होस्, उनीहरूलाई व्यवस्थित गरेर चट्ट प्रेमपूर्वक अनि प्रोग्रामै गरेर भव्य समारोह गरेर सुकुम्बासीहरूलाई सुविधा सम्पन्न ढङ्गले गाडीमा लगेर त्यो घर भत्काएको दृश्य नदेखाउने, उनीहरूलाई चट्ट लाने, उता लाने, व्यवस्थित गर्ने।